एक्कासी मन चसक्क भयो। मैले यो के गरेँ? यो कस्तो परिस्थितिमा आइपुगेँ? म सोच्न विवश छु। मैले अन्दाज पनि नगरेको घटना यसरी घट्यो कि अब म सोच्न मात्र सक्छु अनि पश्चाताप मात्र गर्न सक्छु। यो सब मलाई सपना जस्तो लागिरहेको छ। आजभन्दा 2 वर्ष अगाडि भेट भएको थियो प्रतिभासँग, एमबिबिएसको तयारी गर्ने क्रममा। तर विडम्बना भनौँ या भावीको खेल, दुवैजनाको एमबिबिएसमा नाम निस्किन सकेन। दुवैजनाको 1 वर्ष लस भइसकेको थियो। हामी दुवैले अब IT पढ्ने निदो गरेर एउटै कलेजमा भर्ना भएर पढ्न थाल्यौँ। भर्खर फर्स्ट सेमेस्टरमा पढ्दा कलेज नयाँ, वातावरण नयाँ, साथी नयाँ, तर उनी थिइन् साथमा, एउटै साथी प्रतिभा। नाम मात्र प्रतिभा थिएन उनको। कविता, गजल, मुक्तक लेख्न खुबै सिपालु थिइन् उनी। झन् पढाइमा अझ सिपालु। चस्मा लगाउने, धेरै श्रृङ्गार नगर्ने, तर पनि बेग्लै किसिमको सुन्दरता थियो उनको। हल्का कालो वर्ण, निलो आँखा, मुस्कुराइरहने ओठ। उनका कलेजमा धेरै साथीहरू थिएनन्, तर म थिएँ उनको साथी। म भने एकदमै हाउडे, मजाक गरिरहने अनि सबैसँग जिस्कने किसिमको केटा थिएँ। सँगै कलेज जाने आउने क्रम सुरु भयो। उनको र मेरो बस्ने कोठा नजिक नजिकै भएकाले आउने जाने क्रम पनि बढ्दै गयो सँगै। उनलाई मेरो परिवारमा सबैले चिन्थे अनि मलाई पनि उनको परिवारमा सबैले माया गर्थे। घरिघरि उनकोमा गएर उनको मामु दिदीलाई चिया पकाएर खुवाउँथे, सबै खुसी हुन्थे। मेरो हातको चिया भनेपछि सबै हुरुक्कै हुन्थे। पढाइमा भन्दा अरूमा रमाउँथे म। उनको नोट म खुब सार्थेँ। कतिचोटि त उनलाई नै नोट सार्न लगाउँथेँ। उनी केही नभनी सारिदिन्थिन्, म मक्ख पर्थेँ। कति समय त्यसरी नै बित्दै गयो। तर न त उनले मलाई कहिले केही भनिन्, न त मैले केही भने। बस हाम्रो सम्बन्ध निकट हुँदै गएको थियो। उनी पढ्न धेरै नै ट्यालेन्ट थिइन्, त्यसैले पनि उनलाई पछ्याउने धेरै हुन थालेका थिए। एक दिन उनले मलाई कलेज जाँदा पर्खिनन्। म उनको घर गएर बोलाउँदा उनको मम्मीले भन्नुभयो, बाबु प्रतिभा त अघि नै गइसकिन् त। आजसम्म यसरी छाडेर गएको रेकर्ड थिएन। कलेजमा बुझ्न गएको दिनदेखि नै सधैँ सँगै जाने गर्थ्यौँ कलेज। म छक्क परेँ। कलेज पुगेर सोधेँ, किन, के भयो, आज त छाडेर आइछेस् त? उनले अलि झर्किएर भनिन्, एक्लै आउन सक्दैनस् र त? म छक्क परेँ। उनको यस्तो अनौठो रूप मैले कहिले पनि देखेको थिइनँ। पहिले पहिले अरूसँग जसरी बोले पनि मसँग मिठो बोल्थिन् उनी, तर आज मसँग निकै नमिठो गरी बोलिन्। ब्रेकमा खाजा खान जाने बेलामा पनि हामी सँगै जान्थ्यौँ, तर त्यो दिन त्यस्तो भएन। उनी त अर्कै एकजना केटासँग खाजा खान गएको देखेँ। यति देखेपछि त म छाँगाबाट खसे जस्तै भएँ। आज एक एक गरी मन टुक्रा टुक्रा हुँदै गएको अनुभव भएको थियो। कलेज छुट्टी हुने बेलामा मैले एउटा सब्जेक्टको नोट मागेँ, तर उनले झर्केर त आफै गर्न सक्दैनस्, आफै बना नोट, मेरो अर्कैले लगाएछ भनिन्। अब पो मन पोल्न थाल्यो। त्यो दिनदेखि उनी मबाट टाढिँदै गएको अनुभव गरेँ। यस्तो मिल्ने साथी टाढिँदै जाँदा मन कस्तो कस्तो भइरहेको त थियो, तैपनि जिन्दगी अघि बढ्दै थियो। त्यसपछि फर्स्ट सेमेस्टरको परीक्षा भयो। नभन्दै उनले कलेज टप गरिन्। म पनि राम्रै अङ्क ल्याएर पास भएँ। उनीदेखि टाढिँदै गएपछि म आफै नोट बनाउने, आफै पढ्न थालेको थिएँ। त्यसैले मलाई पास हुन पनि गाह्रो भएन। नभन्दै अर्को सेमेस्टर सुरु हुन थाल्यो। उनले एक दिन आएर मलाई भनिन्, के हो आजकल त बोल्दैनस् त मसित? म छक्क परेँ। किन नबोल्नु र? म कति बोल्न खोज्थेँ, ऊ झर्केको देखेर मात्रै मलाई बोल्न मन नलागेको हो। मनमा नै सोचेँ। आफै टाढिने आफै आएर यस्तो भनेको देख्दा मलाई अचम्म पनि लाग्यो।
अनि मैले मुस्कुराएर बोल्न थालेँ, बोल्छु त म, तँ पो अर्कैसँग पल्केकी छेस्, डिस्टर्ब गर्न मन लागेन। ऊ हाँसी अनि भन्न थाली, छ्या, तँ पनि जे पनि भन्छस् क्या, पल्केको होइन, त्यो मसँग पढ्न आउँथ्यो त्यही देखेर भनेको होलास्। अनि फेरि रिसाएर जाने होला त बिना कारण। मैले यति भन्दा ऊ मुस्कुराई। सायद त्यो मुस्कान लाजको थियो या हिंताबोधको, त्यो त मलाई थाहा भएन। त्यस्तो हुन्न अब भन्दै उसले हात मिलाई। यस्तैमा महिनौपछि फेरि सम्बन्ध सुमधुर हुन थाल्यो। अब बोलचाल चाहिँ सुरु भयो र पहिला जस्तै हुन थाल्यो हाम्रो सम्बन्ध। एक दिन बिहान कलेजमा अलि छिट्टै पुगेको भएर टेबल टेनिस खेल्दै थिएँ। कलेजभरि मलाई टेबल टेनिसमा हराउन सक्ने कोही पनि थिएन। कलेजमा सबैलाई एक एक गरी हराउँथेँ र मलाई यो कुराको ठूलो घमण्ड थियो। तर त्यो दिन मेरो जितको सिलसिला मात्र तोडिएन, घमण्ड पनि तोडियो। किनकि म हारेको थिएँ नराम्रोसँग, त्यो पनि केटीसँग। गेम सुरु गर्नु अगाडि सोधेको थिएँ त्यो केटीलाई, तिमी फर्स्ट सेमेस्टरको हो? उनले टाउको हल्लाउँदै हो भनेर भनेकी थिइन्। अनि मैले मजाकमा भनेको थिएँ, ब्याट समाउन त आउँछ नि नानी। काउन्ट गर्न बसेका, हेर्न बसेका सबै स्टुडेन्टहरू गलल्ल हाँसेका थिए। तर उसले मलाई यति मजाले जितिदिए कि म बोल्न पनि नसक्ने भएँ। मलाई अघि जिस्काएकोमा पछुतो हुन लाग्यो अनि लाज पनि। म केही नबोली लुसुक्क त्यहाँबाट निस्किएर क्लासतिर लागेँ। पछि उनको बारेमा पत्ता लगाउँदा थाहा भयो कि उनी त निशा देवकोटा रहेछन्, टेबल टेनिसमा इन्टर कलेज च्याम्पियनसिप जितेर आएकी केटी। अब चाहिँ मलाई मन बुझाउन केही सजिलो भयो कि धेरै जान्ने मान्छेसँग हारेको रहेछु भनेर, नत्र त मनमा केटीसँग हारेको कुराले नराम्रोसँग चोट परेको थियो। त्यो दिनदेखि बिहान कलेजमा पुग्ने बित्तिकै उनीसँग म टेबल टेनिस खेल्थेँ, तर जहिले हार्थेँ। उनलाई टक्कर दिन सक्ने म मात्र थिएँ कलेजभरि, तर पनि जित्न भने सक्दिन थिएँ। यसरी हामी तीनजना मिल्ने साथी भयौँ, निशा देवकोटा, प्रतिभा पाण्डे र म। निशालाई हाम्रो सङ्गतले पढ्न खुब मद्दत मिलेको थियो। मलाई टेबल टेनिसमा उनलाई हराउने लक्ष्य मिलेको थियो अनि प्रतिभालाई आफ्नो कुरा सेयर गर्ने साथी मिलेको थियो। तर सब गडबड गर्ने मै थिएँ। साथीबीच प्रेमको अङ्कुर यसरी पलायो, तिनैजना साथीको जीवनभरि नमेटिने दाग लाग्यो। यो गल्तीले मलाई मर्नु न बाँच्नु बनाएको छ। त्यसैले आज यो पीडा कापीमा उतार्न मन लागेर लेख्दैछु। यो आत्मग्लानीको लेख हो भन्दा पनि हुन्छ। हामी तीनजना बीच निकटता बढ्दै थियो। अझ भनौँ, प्रतिभा त मसँग पहिलादेखि नै निकट थिइन्, त्यसमा निशाको साथ पनि मिलेको थियो। एक दिन कलेज सकिएपछि निशाले मलाई आज जाम हिँड मसँग मेरो घर भनेर भनिन्। उनले त्यो भनेपछि पो थाहा पाएँ, मलाई त उनको परिवारको बारेमा केही थाहा रहेनछ। कलेज बाहिर उनलाई लिन कार आएको रहेछ। त्यसमा चढ्दै मलाई पनि भित्र बोलाइन्। मलाई अहिलेसम्म थाहा थिएन उनी सधैँ आफ्नै कारमा आउने जाने गर्थिन् भनेर। उनको घर पुगेपछि लाग्यो कुनै राजा महाराजा बस्ने महलमा आइपुगेको छु। घरमा पनि धेरैजना काम गर्ने मान्छे रहेछन्। एकजना घर सफा गर्ने, अर्को खाना पकाउने, अर्को गाडी चलाउने, अर्को घरको सुरक्षा गर्ने। भित्र छिरेपछि उनले सबैलाई एकै ठाउँमा बोलाएर भनिन्, ऊ मेरो साथी हो, ऊ आउँदा जाँदा कसैले रोकटोक नगर्नु। उनले यो भनेको सुन्नासाथ सबैले टाउको हल्लाएर हुन्छ भन्दै सबै आफआफ्नो काममा लागे। मैले उनलाई कुरै कुरामा सोधेको थिएँ, तिम्रो परिवारमा को को हुनुहुन्छ? उनले भनेकी थिइन्, बाबा हुनुहुन्छ अनि म, तर प्राय बाबा बाहिर बस्नुहुन्छ बिजनेसको सिलसिलामा। मलाई हेरचाह गर्ने दाइ आमा हुनुहुन्छ। तल अघि देखाको थियौ नि, उहाँ नै हो। अघि आउँदाखेरि तल एकजना अधवैसे महिला कुनामा बसेको देखेको थिएँ। उहाँलाई नै भनेको बुझेँ। उनले मुस्कुराउँदै भने, खेल्ने हो टेबल टेनिस? मैले सोधेँ, घरमा बोर्ड छ?
उनी मुस्कुराइन् र मेरो हात समाएर घर पछाडि लगिन्। ओहो, त्यहाँ त हाम्रो कलेजको भन्दा पनि राम्रो टेबल टेनिस बोर्ड थियो। म मक्ख परेँ र त्यहीँ हामी गेम खेल्न थाल्यौँ। मैले फेरि एक गेम हारेँ। आजकल किन किन हार्नमा पनि कति मजा थियो। उनले मलाई अनेक कुरा गरेर जिस्काइरहन्थिन्। म पनि उनीसँगै हाँसिदिन्थेँ। यसरी उनको र मेरो सम्बन्ध खेलबाट घरसम्म पुग्न थाल्यो। एक दिन उनले मलाई एउटा रेस्टुरेन्टमा लिएर गइन्, जहाँ उनले एउटा बेग्लै क्याबिनमा लगिन्। हेर्दै त्यो क्याबिन भिआइपी देखिन्थ्यो। उनले वेटरलाई इसारा गरिन्। उसले खै के बुझ्यो, गयो। मलाई उनले मेनु दिएर सोधिन्, के मगाउँछौ मगाऊ। म मेनु हेर्न थालेँ। त्यस्तैमा वेटरले एकपट्टा चुरोट दिँदै सोध्यो, अरू के ल्याउँ हजुरलाई? म तीन छक्क परेर हेरिरहेँ मात्र। म नबोलेपछि उनले वेटरलाई पछि आउनु भन्ने सङ्केत गर्दै पठाइन्। उनी मुस्कुराउँदै मलाई हेरिन् र भनिन्, आज मेरो मामुको धेरै याद आयो। मामुको याद आउँदा मलाई नसा चाहिन्छ, कहिलेकाहीँ चुरोट, कहिले विस्की। म सुनिरहेँ। उनले एउटा चुरोट सल्काएर ओठमा राख्दै धुवाँ उडाएको हेर्नै व्यस्त थिएँ। उनले मलाई ल ट्राई गर भनेर भनिन्। म केही बोलिनँ सुरुमा। पछि लाग्यो एउटा केटी भएर त पिउँछिन्, ट्राई गरिदिउँ जस्तो लागेर चुरोट ताने। सुरुमा त खोकेर मर्छु जस्तै लागेको थियो, तर अर्को सर्को पछि मजा आयो। मलाई उनको साथ खुब रमाइलो लाग्न थालेको थियो। उनले सोधिन्, भोड्का खाएको छौ? मैले त छोएको पनि थिएन, बस टाउको हल्लाएर छैन भन्ने सङ्केत गरेँ। उनी खुब हाँसिन् र भनिन्, त्यसो भए तिमीले त जिन्दगीमा केही पनि गरेको रहेनछौ। यो कुराले मन चसक्क भयो। त्यो पनि ट्राई गर्ने भनेर उनले सोधेको बेलामा एकहोरो भएर हुन्छ भनेछु। एक क्वार्टर भोड्का हाम्रो अगाडि आयो र त्योसँग आयो अनेक सितन, लेग पिस, सेकुवा र बुटन। उनले मलाई थोरै भोड्कामा पानी हालेर दिइन्। म भने पिउँ कि नपिउँ हुँदै थिएँ। उनले त आफ्नो ग्लासमा भोड्का हालिन् र पानी पनि नहालिकन स्वाट्टै पारिन्। अब भने मलाई असह्य भयो। उसै त टेबल टेनिसमा कहिले जित्न नसकेको बोझ, त्यसपछि यो कुराहरूले त मलाई पिउन बाध्य बनायो। मैले उनलाई हेर्दै भने, तर बेलुका घरमा मार्नुहुन्छ। उनले पहिलोचोटि मलाई आफ्नो घरमा बस्न प्रस्ताव गरिन्। घर नजाऊ न त, हाम्रोमा बस, गेस्ट रुम खाली छँदैछ नि, हाम्रो घरमा कसैले केही भन्दैनन्। मैले घरमा आज बेलुका साथीकोमा पर्ने कुरा भयो, बिहान आउँछु भनेर मेसेज छाडेर आनन्दले पिउन थालेँ। सुरुमा त कस्तो नमिठो, कस्तो कस्तो स्वाद लागे पनि पछि रक्सीले पनि मलाई चिन्यो। एउटी केटीले गर्न सक्ने, मैले गर्न नसक्ने भन्ने बोझ पनि हल्का भयो। अलि रक्सी लाग्न थालेपछि उनलाई मैले भनेछु, भरे टेबल टेनिसमा हराउँछु तिमीलाई, पख न। उनी मजाले हाँसिन्। उनको त्यो हाँसो देखेर मलाई पनि खुब मजा आयो। हल्का अन्धकार भएपछि उनको घर पुगियो। सुरुमा टेबल टेनिस बोर्डमा गएर आऊ भनेर कराएछु। रक्सीले मलाई मजाले समातेछ। त्यो पनि जीवनमा पहिलो पटक खाएको रक्सी। मलाई मधुरो सम्झना छ त्यो दिनको। सुत्ने बेलामा मैले जिते जिते भन्दै नाचेको थिएँ, तर मलाई त्यसपछि के भयो केही याद छैन। बिहान उठ्दा त उनी र म एकअर्काको अँगालोमा थियौँ। न उनको शरीरमा कपडा थियो न मेरो नै। मलाई निकै अप्ठ्यारो लाग्यो। हतार हतार कपडा लगाएर म घर गएँ। मनमा अनेक कुरा खेल्दै डर, त्रास, लाज, पीर, पीडा, उत्साह बोकेर म घर पुगेँ र आफ्नो खाटमा पल्टिएँ। हिजोकै दिनमा मैले जीवनमा कति धेरै कुराको अनुभव पहिलो पटक गरेको थिएँ। कलेज गएपछि ठाडो शिर गरेर निशालाई हेर्न पनि सकेको थिइनँ। हुन त ऊ उही उत्साह, उही हँसिलो मुहार लिएर कलेज पुगेकी थिए, तर मलाई धेरै अनौठो अनुभव भइरहेको थियो। निशाले मलाई त्यो दिन एकान्तमा लगेर सम्झाइन्, हिजो जे जे भयो त्यो नर्मल कुरा हो, सबैले गर्छन्, अप्ठ्यारो नमान, रमाउ साथी।
अनि साँच्ची हिजो तिमीले टेबल टेनिसमा पनि मलाई जित्यौ नि। अरू कुरा भन्दा पनि टेबल टेनिसमा जितेको कुराले दङ्ग भएँ। त्यतिले पनि मन चङ्गा भयो, दिल खुस भयो। यो सब कुराबाट अन्जान थिए प्रतिभा। कैयौँ यस्तै घटना दोहोरिन्थे। अब त मलाई त्यस्तो दिन रमाइलो अनुभव हुन्थ्यो। निशालाई हेर्दा आफ्नै श्रीमतीलाई हेरे झैँ लाग्थ्यो। ऊ पनि मलाई खुब अन्दाजले हेर्न थालेकी थिए। यो म के गर्दैछु, म कहाँ जाँदैछु भनेर त्यो दिनसम्म मैले कहिले सोचिनँ। कहिले केही सोच आए निशाले हटाइदिन्थिन्, मलाई हँसाइदिन्थिन्। प्रतिभासँगको सामिप्यता अलौकिक थियो भने निशासँगको सामिप्यता शारीरिक मात्र। मलाई जे भइरहेको थियो त्यसमा केही रोकटोक गर्न पनि मन लागेन। बग्दै गए दिनहरूसँगै। निशाको पढाइ खासै राम्रो थिएन, मेरो पनि झन बिग्रँदै थियो। निशासँग पढाइको कुरा गर्दा भन्थे, पिर नलिउ न, अर्को सेमेस्टर सँगै हुने त हो नि, भएन भने प्रिन्सिपलसँग कुरा गरेर मिलाउँछु नि। त्यसरी पनि मिल्छ त? म जिज्ञासा प्रकट गर्दै सोध्थेँ। उनी बडो धाक लगाएर भन्थिन्, यहाँ सब मान्छे बिकाउँछन् साथी, बस कोही थोरैमा बिक्लान्, कोही धेरैमा। म निशब्द भएँ। धन हुनेलाई धनको घमण्ड चाहिँ हुने रहेछ जस्तो लाग्यो। मलाई अझै याद छ त्यो दिन जब आमा बुबा बहिनी गाउँ जानुभएको थियो अनि म एक्लै थिएँ। मैले प्रतिभालाई पढ्न बोलाएको थिएँ, साँझ आइज ल सिकाउन, मलाई केही आउँदैन भनेर। मैले बोलाएपछि हुन्छ भन्दै मक्ख परेर प्रतिभा क्लास बसेकी थिइन्। त्यो दिन छुट्टी हुने बेलामा निशाले इसारा गरिन्। आज मैले पढ्नु छ यार भन्दै मुन्टो बटारेँ। निशाले आँखा तरेर हल्का लगाएर फर्किनु, हल्का खाँदा झन पढ्न सकिन्छ भनिन्। म उसको केही कुरा पनि नाइ भन्नै नसक्ने भइसकेको थिएँ। नभन्दै हल्का लगाएँ। हल्का हल्का मातेपछि मलाई उनले घर छाडिदिइन्। जाँदा जाँदै पढेर सकेपछि पिउनु भनेर एउटा भोड्का र केही सितन प्याक पनि गर्न लगाएकी थिइन् निशाले। घर पुगेपछि प्रतिभा आइन्। उनले मलाई गाली गरिन् रक्सी खाएको कुरामा। मैले माफी मागेँ अनि मलाई सिकाउन कर गरेँ। ऊ मेरो छेउमा बसेर मलाई सिकाइरहेकी थिइन्। एकछिन पढेपछि अल्छी लाग्यो अनि मैले सम्झेँ, एउटा भोड्का त ल्याएको छु। भोड्का देख्ने बित्तिकै प्रतिभा झन् धेरै गाली गर्न थाली अनि मैले उसलाई आज लास्ट डे हो, अब कहिले पनि खान्न, तिम्रो कसम, यो समेत भने। ऊ केही नबोली हेरेर बसिरही। मैले भोड्का खोलेँ र एउटा चिसो ल्याएर उसलाई दिएँ। ऊ निस्कन खोज्दै थिए, तर मैले एकछिन कम्पनी देऊ न भनेर कर गरेपछि उसले चिसो समातेर बसी। त्यो दिन मैले उसलाई पिएको सुरमा निशासँग भएका सबै कुराहरू बताएछु। निशासँग सीमा नाघेर गरेको कुरा, टेबल टेनिस खेलेको कुरा। ऊ बस केही नबोली सुनि मात्र रही। मैले जितेको कुरा मैले कसैलाई पनि भनेको थिइनँ र फेरि कहिले जित्न सकेको पनि थिएन निशालाई। तर त्यो दिन प्रतिभालाई सबै भने अनि पिउँदा पिउँदै अरू के के भने केही याद छैन। हल्का हल्का उनी अगाडि बसेको मैले पिएको याद छ, त्यो पनि एकदमै कम, अरू केही पनि याद छैन त्यो दिनको। यसरी प्रतिभाकै कसम खाएको कारणले भोलिपल्ट निशालाई सुनाएँ। उनले पनि ठिकै छ, तिम्रो इच्छा हो भनेर भनिन्। अब म कहिले पनि पिउँदिनँ, राम्रोसँग पढ्छु भन्ने सोचेर अघि बढ्दै थिएँ। तर सबै कुरा सोचे जस्तो कहाँ हुँदो रहेछ र? 2 महिनाको अन्तरालमा प्रतिभा पहिलोचोटि कलेज आइनन्। सोचे सायद बिरामी भइन् होला, त्यसैले आइनन् कलेज आज। तर कलेजपछि प्रतिभाको मम्मीले मलाई फोन गर्नुभयो। त्यसपछि पो म आत्तिएँ। बाबु, प्रतिभा त्यहाँ आएकी छिन्? आन्टीको कुरा सुनेर म अचम्ममा परेँ। प्रतिभा त आज कलेज नै गएकी छैन, अब ऊ गई चाहिँ कहाँ होला? यही सोच्न थालेँ। सबै साथीहरूलाई फोन लगाउन थालेँ। उहाँले सबै आफन्तलाई कल गर्न थाल्नुभयो, तर कसैकोमा पनि गएको पत्तो लागेन।
मैले अन्तिमपल्ट उनलाई साँझमा देखेको थिएँ। मलाई एकैछिन टाउकोमा सुमसुमाएर राम्रोसँग पढ है भनेकी थिइन् उनले। कहीँ केही पत्ता नलागेपछि म आफ्नो कोठामा गएँ र सोच्न थालेँ, कहाँ चाहिँ गई होला भनेर। प्रतिभा कहाँ गइन् त? किन हराइन् एक्कासी? केही त भएन प्रतिभालाई? देशमा हत्या बलात्कार यति धेरै भइरहेको छ, म झन् धेरै डराइरहेको थिएँ। उनको घरमा झन् रुवाबासी थियो। सबैजना बसेर सबै गर्न सक्ने कोसिस गरियो, तर केही उपाय लागेन। साथीभाइ आफन्तलाई सबैलाई कल गरेर सोधे पनि केही पत्तो लागेन। रातिसम्म हामीले धेरै प्रयास गर्यौँ, तर केही पनि पत्ता लगाउन सकेनौँ। थकित र चिन्तित भएर आफ्नो कोठामा गएँ अनि सम्झन थालेँ उनीसँग भेटेका कुराहरू, आजसम्मका कुराहरू। अन्तिमचोटि हिजो बेलुका मसँग कुरा गरेकी थिइन् अनि यताउता गर्दै थिइन्, त्यही सम्झिएँ। उनी कोठामा हुँदा घरि मलाई त घरि सिरानी चलाएको जस्तो लागेको थियो। राम्रोसँग पढ्नु, जीवनमा धेरै राम्रो गर्नु छ, फेरि कहिले पनि रक्सी नपिउनु, चुरोट नतान्नु भनेर धेरै सम्झाएकी थिइन्। सम्झिँदै गर्दा खै के लाग्यो अनि सिरानी उचालेर हेरेँ। यसो हेरेको त त्यहाँ एउटा चिठी भेटेँ, प्रतिभाले लेखेको मेरो नाममा। खुसी लाग्यो, सायद यो चिठी प्रतिभासम्म पुग्ने बाटो होला भन्ने सोचेँ र चिठी पढ्न थालेँ। सम्बोधनका साथ लेखेकी थिइन्, यो कुरा तँलाई भन्न जरुरी थियो थिएन, तर पनि लेख्न मन लाग्यो। भन्न त आजसम्म मैले तँलाई के नै सकेको छु र मनको कुरा, त्यही पनि जाँदा जाँदै केही शब्द कोर्न मन लाग्यो तेरो लागि। तँलाई याद छ, पहिलोचोटि हामी नेममा भेटेका थियौँ। तँलाई भेटेको याद छ होला, तर त्योभन्दा एक हप्ता अघिदेखि नै मैले तँलाई याद गरेको थिएँ। पहिलो पटक चेक सर्ट र जिन्स प्यान्टमा देखेको थिएँ। पहिलो पटक कुनै पुरुषप्रति आकर्षित भएको थिएँ। हेर्दा हेर्दै त्यतिखेर त भिडमा हराएको थिएस्। पछि फर्कने बेला कुरेर तेरो अनुहार हेरेकी थिएँ। त्यो मुस्कान पोतिएको हँसिलो मुस्कान देखेर को मोहित नहोस् अनि साथीलाई भनेर तँसँग चिनजान गरेकी थिएँ। मलाई एमबीबीएस पढ्ने खासै मन थिएन, तर तँलाई देखेपछि अनेक रहर पलाउन थालेको थियो। इमान्दार, मिलनसार, हँसिलो, हँसाइरहने बानीले मलाई झन् भुतुक्कै बनायो। थाहै नपाई तेरो लागि मेरो मनमा प्रेमको अङ्कुर पलाइसकेको थियो। एमबीबीएसमा नाम ननिस्केपछि तैँले IT पढौँ भनिस्। मलाई बुबाले अर्कै कलेजमा बीबीएस पढाउने कुरा गर्दै हुनुहुन्थ्यो, तर मैले तेरो लागि तेरो नजिकै रहन तसँग IT पढ्न भर्ना भएँ। तसँग पढ्नको लागि मैले बुबासँग खुब बिन्ती गर्नु परेको थियो। चिठीमा यसरी कुराहरू खुल्दै जाँदा मन भरिँदै गयो। यति धेरै कुरा रहेछन् मनमा, मलाई किन केही नभनेको भनेर रिस पनि उठ्यो। मैले पनि त आफै बुझ्नुपर्ने हो नि, कस्तो मूर्ख म। फेरि आँखा चिठीतिर दौडाएँ। लेखेकी थिए, फर्स्ट सेमेस्टरमा त मलाई खुब सताउँथिस्। प्राय नोट म बनाइदिन्थेँ, आफै सारिदिन्थेँ, अनि त अल्छी हुँदै गएको थिइस्। मलाई त्यो कुराले पिर पारिराखेको थियो। अनि एक दिन तैँले मलाई एउटा केटीको नम्बर माग्दैन भनेको थिइस्। त्यो दिन मन पोलेर आयो। म कसरी आफ्नो प्रेमी अरूसँग नजिक हुन खोजेको हेर्न सक्थेँ? मैले तँलाई झर्केर बोलेर अरू साथीसँग हिँडेर इग्नोर गर्न खोजेँ, सायद त्यो कुराले तैँले मेरो प्रेम, मेरो समर्पण बुझ्लास् भनेर। तर तँलाई खासै फरक परेन त्यो कुराले। म नबोल्दा पनि तैँले किन के भयो भनेर बुझ्ने कोसिस पनि गरिनस्। मेरो प्रेम कमजोर पर्दै गएको थियो। तँ पो खुब चर्चित थिइस् कलेजमा, सबैसँग उस्तै थिइस्, तर म एक्लो थिएँ, त बिना झन् एक्लो थिएँ। फर्स्ट सेममा कलेज टप गर्दा पनि मनमा कतै खुसी आउन सकेन। अब त म आफूलाई सम्हाल्न नसक्ने भएको थिएँ तँबाट टाढा हुँदा, र तँसँग जोडिन पुगेँ फेरि पनि। तँसँग राम्रो सम्बन्ध हुँदा मसँग बेग्लै उत्साह हुन्थ्यो, सबै कुरा उस्तै हुन्थ्यो। तर हामी दुई बीचमा जब निशाको एन्ट्री भयो, हाम्रो जीवन फेरि उस्तै रहेन। त मसँग भन्दा निशासँग धेरै समय बिताउँथिस्। तँलाई निशाले चुरोट खान सिकाएको कुरा अनि तैँले उसँग रक्सी खाएको कुरा पनि मैले हल्लै हल्लामा सुनिसकेको थिएँ। तँलाई लाग्दो हो सब कुरा लुकेको छ, तर तैँले गरेको रासलीला एकदमै चर्चित थियो कलेजभरि। म कति रुन्थेँ, कति सोझो थिइस् त मैले भेट्दा, तर अहिले त त्यस्तो रहेनस्। तैपनि मेरो प्रेम घट्दैन थियो। तँलाई कुनै दिन आफ्नो बनाउँछु र सुधार्छु भन्ने सोच्थेँ। हुन त तँ मेरै थिइस् मनमा, तर तँ अरू कसैप्रति आसक्त हुँदै थिइस्। मलाई यो कुराले मर्नु न बाँच्नु बनायो। मेरै अघि मेरो प्रेम मबाट टाढिँदै थियो। त्यो केटीले खै के जादु गरेकी थिए, त एकहोरो भएको थिएस्। म पनि पागल हुन लागेको थिएँ। तर एक दिन पागलपनले सीमा नाग्यो। तैँले बेलुका पढ्न बोलाएको थिएस्। मलाई थाहा थियो तेरो घरमा कोही हुँदैनन्। सब कुरा भनेर सम्झाउँछु, बुझाउँछु, रुन्छु र तँलाई अब मेरो बनाउँछु सोचेको थिएँ। तर सोचेको के नै हुन्छ र जीवनमा। त्यो दिन त तैँले पहिले नै पिएर आएको थिएस्। पिएको बेलामा त के भन्नु र भनेर म केही पनि नभनी निस्कन लाग्दा तैँले नै कर गरेर मलाई छेउमा बसाएको थिएस्। अनि रक्सी पिउँदै त भन्दै थिएस् निशासँगको सम्बन्धको बारेमा। त भन्दै गएस् घरदेखि उसको कोठाभित्रको बनोटको बारेमा अनि उसको ओठदेखि पैतालासम्मको बनोटको बारेमा। म निरीह बनेर सुन्दै थिएँ। आफ्नै प्रेमीको मुखबाट अर्कैसँग उसले गरेको रासलीला मलाई असह्य भइरहेको थियो। त सोच्न पनि सक्दैनस् त्यो बेला मलाई कस्तो भएको थियो। बरु त्यो सुन्नुभन्दा मर्नु उपयुक्त लागेको थियो मलाई। त्यस्तो हुँदा पनि तैँले आँसु देख्छस् कि भनेर लुकाएर पुछ्दै थिएँ म। चिठी सकिएको थिएन, तर मलाई अझै पढ्ने साहस आएन। मेरो आँखामा आँसु आइसकेको थियो, म रुँदै थिएँ। चिठी त्यहीँ राखेर एकछिन सास फेर्न खोजेँ। म अझै पढ्न सक्छु जस्तो लागेन, त्यही पनि मलाई जान्न मन थियो कहाँ छिन् उनी, त्यसैले पनि पढ्दै गएँ। तर त्यो दिन मेरो आँसु मात्र मैले लुकाइन, धेरै कुरा लुकाएँ। त खुब मातेको थिएस्। मलाई हातमा समाएर तैँले आफ्नो अँगालोमा बाँधिस्। सायद तँलाई यो कुरा याद पनि छैन होला। मातेको नै सही, तेरो अँगालोमा मलाई स्वर्ग जस्तो लाग्यो। म हराएँ, तर तँ त्यतिमै रोकिनेवाला थिइनस्। त मेरो ओठ, मेरो गाला हुँदै धेरै पर जाँदै थिएस्। मसँग तँलाई रोक्ने चाहना पनि थिएन, मैले रोकिन पनि। म पनि समर्पित भएँ। एकछिन भए पनि लाग्यो मैले तँलाई पाएँ। तर त्यो खुसी एकछिन मात्र रह्यो। रक्सीकै नसामा तैँले भनिस्, निशा, म तिमीलाई खुब माया गर्छु। म रोएँ, खुब रोएँ, तर म समर्पित भइसकेको थिएँ, त्यही पनि म रोएँ। यो चिठी तँलाई मेरो आँसु सुनाउन लेखेको भन्ने नबुझ्नु, तँलाई महत्त्वपूर्ण कुरा भन्न लेखेको हो। सम्बन्ध राखेको केही समयपछि ममा धेरै परिवर्तन हुन थाल्यो। महिनावारी पनि भएन। मलाई डर लागिसकेको थियो। मेरो डर हार्यो, हाम्रो प्रेमले जित्यो। मेरो पेटमा तेरो प्रेम हुर्किँदैछ। यसलाई लिएर म धेरै टाढा जाँदैछु। यो सब आफ्नो परिवारलाई भन्न सक्दिनँ पनि, र त पनि नभन्नु ल। सधैँ खुसी हुनु, रक्सी, चुरोट र निशाको लतबाट टाढा रहनु, नत्र त्यसले जीवन बर्बाद पार्न सक्छ। तँलाई अपार प्रेम गर्ने तेरो प्रतिभा। चिठी पढिसक्दा चिठी भिजिसकेको थियो। म आँसुमा डुबिसकेको थिएँ। भित्रैबाट हिंताबोधले मारिसकेको थियो मलाई। अब म प्रतिभा र मेरो सन्तानलाई खोज्न कहाँ जाउँ? मसँग उत्तर थिएन। ओहो, मैले कति ठुलो भुल गरेँ। मलाई यति धेरै प्रेम गर्ने मान्छे चिन्न सकिनँ।
यति ढिला भएपछि थाहा पाएँ। बस अब मलाई प्रतिभालाई भेट्न पाए हुन्थ्यो जस्तो भएको छ। यो सब के गरेँ मैले? मैले आफ्नो मात्र होइन धेरैजनाको जिन्दगी बर्बाद पारेँ। चिठी पढेर रातभरि निद्रा लागेन। उठ्ने बित्तिकै प्रतिभालाई खोज्न निस्किएँ। उसको चिठी पढेर म रोएँ, तर पनि उनी कहाँ गइन् भन्ने कसै गरी पनि पत्ता लागेन। उनको मनमा कति माया रहेछ, पढेपछि मन पोलिरह्यो। अब मलाई यो बोझले थिच्न थाल्यो। मैले एकजनाको होइन तीनजनाको जिन्दगीसँग खेलबाड गरेको थिएँ। म उनको मायाको अपराधी थिएँ। अझै पनि कसैले कसैलाई त्यति धेरै माया गरेको देखेर मै छक्क परेँ। प्रतिभाको तीव्र खोजी चारैतिर चलिरहेको थियो। मान्छे हराएको सूचना टिभी पत्रिकामा दिएका थियौँ, प्रहरीमा उजुरी गरेका थियौँ, तर पनि केही पत्ता लागेन। एक दिन निशा र म सँगै बसेर कुरा गर्दै थियौँ। कुरै कुरामा निशाले भनिन्, छाडिदेऊ न खोज्न, कहाँ कोसँग पहिला गई होली, उमेर पुगेकी केटी हो, कस्तो धेरै खोजी नीति गरेको होला, आफै फर्किहाल्छ नि, नत्र कल गर्छे, केही भएको छैन त्यसलाई। म झसङ्ग भएँ। मैले चिठीको कुरा कसैलाई भनेको थिइनँ। त्यो दिन मेरो निशासँग नराम्रोसँग भनाभन भयो। मान्छे कति स्वार्थी हुन सक्छन्, उनीहरूलाई अरूको मतलब हुँदैन, बस आफू खुसी भए पुग्छ। समय बित्दै गयो। आज भोलि गर्दा गर्दै 3 महिना बित्यो, तर प्रतिभाको केही पत्तो लागेन। उनको घर परिवारले त माया मारिसकेको थियो, अब प्रतिभा भेटिँदैनन् भनेर। तर मलाई विश्वास थियो मेरो प्रतिभा पक्कै भेट्छु भनेर। एक दिन फेसबुकमा नचिनेको फेक आइडीबाट मेसेज रिक्वेस्ट आयो। लाग्यो यो पक्कै प्रतिभाको हो। ओहो, कति लामो मेसेज पनि। सुन्न, तँलाई छाडेर परिवार छाडेर म टाढा गए पनि मेरो मनमा छस् त, अनि तेरो मेरो प्रेमको निशानी मेरो पेटमा छ। अब त यो पेट पनि ठुलो भइसकेको छ। म तैँले सोचे भन्दा पनि टाढा छु, धेरै टाढा। मलाई खोज्ने कोसिस नगर्नु, तर तँलाई फेरि पनि भन्न मन लाग्यो मनको कुरा। धेरै गाह्रो हुने रहेछ आफ्नो परिवार, आफ्नो माया गर्ने मान्छे कोही नहुँदा। म यस्तो ठाउँमा छु जहाँ मेरो पुरानो अस्तित्व छैन, जहाँ मेरो नाम, ठेगाना, मेरो कथा मैले बेग्लै भनेकी छु। त हाँस्छस् होला यो सबै कुरा सुन्दा कि मैले यहाँ म बसेको घरधनीलाई भनेको सुन्दा। मेरो श्रीमान विदेश जानुभयो बिहे भएको केही समयपछि, अनि कहिले पनि सम्पर्क गर्नु भएन। मलाई मेरो घरबाट सासू ससुराले निकालिदिनु भयो, माइतीमा पनि साथ मिलेन। नयाँ जीवनको सुरुवात गर्नु पर्यो, जिन्दगी जिउनु नै थियो, नियतिले यहाँ ल्यायो हजुर भनेर भनेको छु। यो सुनेपछि त्यो घरधनीले मलाई आफ्नो छोरी जस्तै माया दिनुहुन्छ। तेरो निशानीलाई जन्म दिएर अलि ठुलो बनाएपछि तँलाई भेट्न आउँछु, मलाई पर्खिन्छस् नि है? उसको यो मेसेज पढेर म निकै भावुक भइसकेको थिएँ। मैले जवाफ लेखेँ, तँलाई म पर्खिराख्छु, बस त अहिले फर्किहाल, प्लिज फर्की। बरु हामी बिहे गर्नुपर्छ अनि दुःख सुख गरेर हुर्काउनुपर्छ, प्लिज फर्केर आइज प्रतिभा। केही समय पर्खिएँ तर उताबाट रिप्लाई आएन। अनि फेरि लेखेँ, प्रतिभा त कहाँ छिस् भन्दैन, म अहिले लिन आउँछु, मलाई यो सजाय नदेन, प्लिज मलाई माफ गरिदे। मेरो दोषको सजाय आफ्नो परिवारलाई नदेन, सबै दोष मेरो हो, बस त फर्केर आइज, तैँले जे भन्छस् जस्तो भन्छ त्यस्तै गर्छु म, प्लिज आइज, धेरै भयो यो तडपन, तेरो कमी सबैलाई महसुस भइसक्यो, म त अझै पागल हुन लागिसकेँ। म त हराएको दिनबाट एक्लो भएको छु, एकोहोरो भएको छु, प्लिज फर्केर आइज प्रतिभा, त बिना म बाँच्न सक्दिनँ। तर मेसेजको रिप्लाई आएन धेरै दिनसम्म। पहिलो कुरा, प्रतिभा मान्छे सोझी छ, लाटी छे, त्यसमाथि गर्भवती पनि। कुन ठाउँमा होली भनेर मन भतभत बोलिराख्यो मलाई। फेरि म 3 महिनामा झस्किएँ। त्यही आइडीबाट मेसेज आएको थियो। यो बीचमा म हरेक दिन जसो केही न केही मेसेज गरिरहेकै हुन्थेँ। थाहा थियो मलाई एक न एक दिन त पक्कै मेसेज आउँछ भन्ने। म बस्ने ठाउँ एकदमै विकट छ। त्यहाँ न नेट चल्छ न बिजुली पुगेको छ। त्यसैले फेसबुक चलाउन पाउँदिनँ सधैँ। 2 घन्टा हिँडेर बजार आउनुपर्छ अनि त्यहाँ नेट चल्छ र बल्ल चलाउन पाउँछु। हुन त मलाई पनि तसँग बोल्न त कति मन छ नि। तँलाई थाहा छ, अर्को महिनामा त मेरो काखमा हुन्छ नि हाम्रो पहिलो सन्तान। आमा बन्ने कुराले मलाई कति खुसी बनाएको छ। नारी जीवनको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण कुरा नै आमा बन्नु रहेछ जस्तो लाग्छ मलाई अहिले। अनि अर्को कुरा, बच्चा जन्मेपछि त मेरो अनि तेरो दुवै परिवारसँग कुरा गरेर दुवै राजी हुनुभयो भनेदेखि तसँगै यो सन्तान हुर्काउने रहर छ। अब पर्खिल, बस 1 महिना मात्र। हाम्रो सन्तान जन्मिएपछि तँलाई फोटो पठाउँछु है। यो पढिसक्दा जिन्दगीमा फेरि आशा पलायो। मेरी प्रतिभालाई भेट्छु भन्ने कुरा लाग्यो। यति लामो समय त बितिसकेको थियो, अब बस 1 महिना थियो। 1 महिनापछि त मैले मेरो सन्तानसँग पनि भेट्न पाउनेछु। यो सबै कुरा न उनको घरमा न मेरो घरमा कसैलाई पनि थाहा थिएन। मलाई एउटा ठूलो कुराको चुनौती भएको थियो। पहिलो त 1 महिना पर्खिने अनि अर्को यो सब कुरा दुवै परिवारमा सम्झाउने। फेरि सोचे, के छ र, उनी आउँछिन् भने घरमा जसरी पनि मनाउला नि। बस आज भोलि गर्दा गर्दै 1 महिना बिताउनु थियो। तर यो समय कति निष्ठुर थियो। 23 वर्ष थाहै नपाई बितिसकेको थियो जिन्दगीमा, तर यो 1 महिना अझै लामो लागिरहेको थियो। म अझै पनि उनलाई धेरै मेसेज गर्थेँ, अझै पनि मेसेज आउला भनेर कुरेर बस्थेँ। आज भोलि गर्दा गर्दै 29 दिन बित्यो, 30 दिन बित्यो, 35 दिन बित्यो, तर मेसेज आएन। अब त हर पल म आफ्नो सन्तान हेर्ने मेसेज कुरेर बस्थेँ। 36औं दिनमा एउटा नयाँ नम्बरबाट कल आयो। कल गर्ने नर्स रहेछिन्। मधुरो स्वरमा भनिन्, हजुर प्रतिभाजीको मान्छे बोल्नु भएको हो? मैले हो भनेर भने। उनले भनिन्, तपाईँको लागि दुईवटा खबर छ, एउटा राम्रो एउटा नराम्रो। कुन सुनाऊ पहिला? मुटुको चाल एक्कासी बढ्यो, पिर पर्यो, म बोल्न नसक्ने भएँ। अनेक कुरा एकैचोटि मनमा खेल्न थाल्यो। नर्स भन्दै थिइन्, कुन कुरा भनौँ? त्यो स्वरमा ग्लानि थियो, पीडा थियो। मलाई खुसीको खबर सुनाउनु पहिला भनेर मैले भने। बधाई छ, तपाईँको छोरा जन्मेको छ। यो खबर सुन्दा पनि म खुसी हुन सकिनँ। खुसीको खबर सुने पछाडि पीडाको खबर सुन्न बाँकी नै थियो। नर्सले ग्लानीको स्वरमा भनिन्, हामीलाई माफ गर्नुहोस्, धेरै कोसिस गर्दा पनि छोरा जन्माउँदा जन्माउँदै प्रतिभाजीलाई बचाउन सकिएन। म थचक्क बसेँ, बोल्न सकिनँ। मेरो होस हरायो, म त बेहोस भएछु। पछि सबै जम्मा भएर पानी छम्केपछि मेरो होस आयो। म रुन थालेँ। कति ठुलो दोषी थिएँ, मेरो कारणले मेरी प्रतिभाले यो संसार छाडेर गइन्। मैले रुँदै रुँदै सबैलाई सुनाएँ प्रतिभा रहेनन् भनेर, तर मेरो बच्चा जन्माउँदा जन्माउँदै उनको मृत्यु भएको कुरा भन्न सकिनँ। त्यो बेला भन्ने आँटै आएन। अलि होस सम्हाल्न सक्ने भए पछाडि प्रतिभाको लास र मेरो छोरा लिन निस्कियौँ। जसले मलाई चोखो माया गर्यो, जसले मेरो लागि, हाम्रो प्रेमको लागि यो सहर छाडेर गयो, जसले बलिदान गर्यो, उसैलाई गुमाउनु पर्यो। उसलाई भर्खर जन्माएको त्यो नाबालकले पनि गुमाउनु पर्यो। परिवारले आफ्नी प्यारी छोरी गुमायो र समाजले एक अब्बल नागरिक गुमायो। हामी सबैले प्रतिभा गुमाउनु पर्यो।
हामी उनको लास लिन हस्पिटल पुग्यौँ। त्यहाँ उनी मात्र ढलेकी थिएनन्, उनलाई पाल्ने घरबेटी बुढाबुढी पनि अर्धहोसमा थिए। म पनि उनको त्यो मृत शरीर हेर्ने अवस्थामा भने थिइनँ। अहिलेसम्म मैले प्रतिभाले जन्माएको सन्तान मेरो छोरा हो भन्न पनि सकेको थिइनँ। तर जब त्यो अबोध बालकको मुहार देखेँ, मनले हेरिरहँ भन्यो। मैले मन बनाएँ, अब सबैलाई भन्छु भनेर। प्रतिभा निन्द्रामा थिइन्, जिन्दगीको अन्तिम निन्द्रामा, जुन निन्द्राबाट मान्छे कहिले उठ्न सक्दैन। मेरो आँखाबाट आँसु झरिरहेको थियो। चिच्याएर कराएर प्रतिभा तिमी फर्केर आऊ भन्न मन थियो, तर त्यो कुरा मनमै राखेँ। बस उनलाई हेरिरहेँ। उनको ओठले अन्तिमसम्म मेरो नाम पुकारेको जस्तो देखिन्थ्यो। जब उनको शरीर हेर्थेँ, मलाई लाग्दैन थियो कि म कुनै लास हेर्दैछु। मलाई लाग्थ्यो त्यो मेरो प्रेम हेर्दैछु, मेरो चोखो प्रेम हेर्दैछु। हामीले प्रतिभाको लासलाई खरानी बनाउँदै गर्दा सम्झिएको थिएँ, काश उनले छोरी जन्माएको भए म छोरीको नाम पनि प्रतिभा भनेर राख्ने थिएँ। उनी आफै नै जन्मिएको मान्ने थिएँ। सायद छोरा नै जन्मिनुको पनि कारण होला नि। यस्तै कुरा बारम्बार सम्झिरहन थालेँ। हेर्दा हेर्दै त्यो लास पनि खरानी भयो। धेरै बेरसम्म त्यहीँ बसिरहेँ। साँझ हुन लागेपछि प्रतिभाको दिदी आएर मेरो ढाडमा हात राख्दै भन्नुभयो, जाउँ हिँड, घर हिँड, उनी भरे आकाशमा उदाउने छिन् एउटा चम्किलो तारा बनेर। मैले माने। म घर गएर आकाश हेरेर बसिरहेँ। आकाशमा कति धेरै ताराहरू थिए। मैले उनलाई खोजिरहेको थिएँ, तर यो नै प्रतिभा हुन् भनेर भन्न सकिरहेको थिइनँ। एक्कासी एउटा नयाँ तारा देखा पर्यो। त्यो तारा एकदमै चम्किलो थियो। बल्ल लाग्यो, त्यो तारा मेरी प्रतिभा हुन्। यो एक महिनामा मैले मेरो प्रेमिकाको लास जलाएको थिएँ। दुई परिवारलाई राखेर प्रतिभाको र आफ्नो प्रेम कथा सुनाएको थिएँ। त्यो बच्चा मेरै हो भन्ने कुरा बुझाएको थिएँ। तर मेरो कुरा सुनिसकेपछि सबैले मलाई नै दोषी मान्नुभएको थियो प्रतिभाको मृत्युको। मनमा अनि मैले पनि आफैलाई दोषी मानिरहेको थिएँ। प्रतिभाकी दिदी प्रनिसाले चाहिँ मलाई दोषी मान्नुभएको थिएन। जे भयो भयो, अब प्रतिभाको नासो कसरी हुर्काउने त्योतिर लाग्नु भन्नुभएको थियो। सोचेको थिएँ आफ्नो छोरा आफै हुर्काउँछु, तर प्रतिभाको परिवारले मान्नु भएन। मसँग प्रतिभाको बिहे भएको थिएन। मैले उसको बच्चामा हक जमाउन पाउँदिनँ भनेर भन्नुभयो। हुन त म पनि अनेक तर्क राख्न सक्थेँ, मेरो रगत हो, मेरो प्रेमको निशानी हो भनेर भन्न सक्थेँ, तर मलाई प्रतिभाको वियोगले अन्धो बनाएको थियो। मलाई त बस कतिखेर रात पर्छ र प्रतिभालाई आकाशमा हेरेर बसौँ जस्तै भएको थियो। प्रतिभाको दिदी प्रनिसाले बच्चाको पुरै जिम्मा लिनुभएको थियो। मलाई दिनमा आफ्नो सन्तानको याद आउँथ्यो, तर म पागल जस्तो भएर बसेको थिएँ। मलाई आफ्नै बारेमा पनि केही थाहा थिएन, तर आफ्नै सन्तानहरू कसैले हुर्काउँदैछ यो थाहा पाउँदा पाउँदै पनि मन बुझाउनु पर्थ्यो। तर यो मन कसरी मान्थ्यो र? प्रनिसा एक दिन हाम्रो घरमा छोरो बोकेर आउनुभयो। मेरो काखमा छोरो राख्दै भन्नुभयो, छोराको नाम के राखेको छु तिमीलाई थाहा छ? मलाई त नाम पनि थाहा थिएन। ओहो, म त कस्तो अभागी बाबु रहेछु। महिना दिनसम्म मलाई आफ्नै छोराको नाम थाहा रहेनछ। मैले छोरालाई काखमा राख्दै हेरिरहेँ। ऊ मलाई हेरेर मुस्कुराइरहेको थियो। उसलाई पनि लाग्यो होला, यो मान्छे कस्तो आफै जस्तो छ, मुस्कुराइदिन्छु। प्रनिसा बोल्नुभयो, प्रभात हो तिम्रो छोराको नाम। मैले छोरातिर हेरेर प्रभात भनेर भने। खै उसले के बुझ्यो, मुस्कुरायो। छोराको मुस्कान देखेर कता कता मनमा सन्तुष्टिको अनुभव भयो। मलाई खुसी लाग्यो। मैले प्रनिसालाई सोधेँ, मेरो छोरा छाडिदिनुहोस्, म आफै पाल्छु, आफै हुर्काउँछु मेरो छोरा, उसको पहिलो पाइला हेर्न मन छ मलाई, उसले घिस्रेर यताउता गएको हेर्न मन छ मलाई। प्रनिसा मेरो कुरा सुनेर एकैछिन मौन बस्नुभयो अनि भन्नुभयो, तिमी अल्लारे छौ, तिमी आफैलाई त सम्हाल्न सक्दैनौ, कसरी आफ्नो छोराको हेरचाह गर्न सक्छौ तिमीले? म पनि प्रनिसाको कुरा सुनेर मौन हुन पर्यो। उसलाई हेरी मात्र रहेँ। प्रनिसाले छोरा बोक्न खोज्दा पनि छोराले मेरो औँला यसरी समातेको थियो कि मानौ ऊ अब कहिले पनि मेरो औँला छाड्दैन। मैले भने, भन्नुहोस् प्रनिसा, म आफ्नो सन्तान प्राप्त गर्न के गरौँ? उहाँ नबोली त्यहाँबाट जानुभयो। प्रभातलाई पनि लिएर जानुभयो। साँझ म आफै गएँ प्रतिभाको बुबा आमाको अगाडि मेरो छोरा मलाई दिन भनेर धेरै आग्रह गरेँ। पहिलो कुरा उहाँहरू मसँग रिसाउनु भएको थियो अनि दोस्रो कुरा मैले आफ्नो सन्तान हुर्काउन सक्छु भनेर उहाँहरूलाई ममाथि विश्वास थिएन। मैले धेरै बिन्ती गरेँ। रोइ कराई गरेपछि लामो सास फेरेर प्रतिभाको बुबाले भन्नुभयो, ल बाबु तिमी बिहे गर, हाम्रो नाति हुर्काउन सक्ने केटीसँग बिहे गरेर आऊ अनि दिन्छौ तिम्रो छोरा, नत्र तिमीले सक्दैनौ हुर्काउन, जति बल गरे पनि यसमा तिम्रो अधिकार छैन। भर्खरै आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण मान्छे गुमेको बेलामा अब म अरू कसैसँग बिहे कसरी गरौँ? आफ्नै सन्तान पाउन मैले बिहे गर्नुपर्ने भयो। मेरो नजिकैको साथी निशा थिए, उसलाई मैले सबै कुरा सुनाएँ। उसले भने, हुन्छ मसँग बिहे गर न त, हामी मिलेर तिम्रो सन्तान हुर्काउनुपर्छ। है, कस्तो सजिले भने निशाले, तर मलाई आफूभन्दा झन् निशाको भर लाग्दैन थियो। उसले कसरी हुर्काउन सक्छिन् मेरो छोरालाई? अझ उनले तिम्रो सन्तान भनेर भनेकी थिइन्। साँच्चै मलाई माया गर्थिन् भने त हाम्रो सन्तान भन्थिन् होला नि। मैले हाँसेर नै उसको कुरा टारिदिएँ। म सोच्दै बसेँ, आफ्नै सन्तानको हक जमाउन मैले बिहे गर्नु पर्यो रे, यो कस्तो किसिमको न्याय हो? बिहे गरे पनि कोसँग गर्नु बिहे? कसले अर्काको सन्तान आफ्नै जसरी हुर्काउँछ? मसँग कुनै प्रश्नको जवाफ थिएन, तर मलाई जसरी पनि आफ्नो प्रेमको निशानी पाउनु थियो, आफै हुर्काउनु थियो। त्यसपछि मैले आफ्नो जीवनको सबैभन्दा सुन्दर भूल गर्नु पर्यो भनेर सोचेँ। राजा हिन्दुस्तानी फिल्ममा हिरोले आफ्नै छोरा बोकेर भागे जस्तै कतै भागेर जाउँ जस्तै लाग्यो। म प्लान बनाउन थालेँ, आफ्नै छोरा चोरेर कहाँ जाने अनि त्यसपछि के के गर्ने? जे होला होला, आफ्नो छोरा जसरी पनि मैले पाउनु पर्यो भन्ने सोचाइ बाहेक केही आइरहेको थिएन। एक दिन घरमा सबैजना निदाइरहेको मौका बनाएर म आफ्नै छोरा चोर्नको लागि भनेर घरबाट निस्किएँ। आफ्नै छोरा चोरेर ल्याउन सक्ने आँट आएको मलाई मनमा के कस्तो भइरहेको छ म आफैलाई ज्ञात थिएन। मलाई त बस आफ्नो छोरा पाउनु थियो, उसलाई आफ्नो काखमा रमाएको हेर्नु थियो, उसलाई आफ्नो बनाउनु थियो, आफ्नो आँखा अगाडि हुर्काउनु थियो। जब म आफ्नो छोरा चोर्न भनेर प्रतिभाको घर जाँदै थिएँ, त्यहाँ मैले प्रनिसाले मेरो छोरोलाई काखमा राखेर यसरी खेलाएको देखेँ। त्यो देखेर मलाई छोरा चोर्ने आँट नै हराए जस्तो भयो। म नजिकै गएर प्रनिसासँग छोरा मागेर खेलाएँ। मैले त्यही बेलामा प्रनिसालाई भने, म खास आफ्नो छोरा चोर्न आएको हुँ। प्रनिसा हाँसिन्, तिमी फिल्मी कुरा नगर न, यो रियल लाइफ हो। मेरो अनुहार न्याउरो भयो। मैले अँध्यारो अनुहार लगाएर छोरालाई हेरिरहेँ। प्रनिसाले मेरो नियाउरो अनुहार देखेर दयाभावमा भन्नुभयो, तिमी मान्छौ भने एउटा तरिका छ तिमीले छोरा लान पाउने। तिम्रो लागि मैले एउटा तरिका सोचेको छु। भन्नुहोस् न, के हो? मैले के गर्नु पर्यो? मैले आत्तिँदै सोधेँ। प्रनिसाले भन्नुभयो, मसँग बिहे गर। म हेरिरहेँ। उमेरले त उहाँ मभन्दा एक वर्ष मात्र जेठी हो। प्रतिभासँगको लगभग सबै कुरा प्रनिसालाई थाहै थियो, पनि यस्तो भन्नुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। त्यसैले म हेरिरहेँ, बोल्न सकिनँ। फेरि प्रनिशा बोल्दै जानुभयो, तिमीलाई मात्र छोरा दिनुहुन्न मेरो बुबाले। तिमीले अर्की बिहे गरे पनि सायद उसले छोरा राम्रोसँग नहेर्ली। तिमीसँग भएको सबैभन्दा राम्रो उपाय नै मसँग बिहे गर्नु हो। म सम्झिन थालेँ ती दिनहरू जब प्रतिभा हुँदा हामी तीनजना सँगै पढ्ने गर्थ्यौँ। मैले चिया बनाएर दिँदा दुई दिदीबहिनीले खुब तारिफ गर्ने गर्नुहुन्थ्यो। जे होस्, हाम्रा धेरै यादहरू एकअर्कासँग जोडिएका थिए। प्रतिभा र प्रनिशा रूप, पढाइ, विचारमा लगभग उस्तै हुनुहुन्थ्यो। म दुवैसँग नजिक थिएँ पहिलादेखि नै। प्रतिभा जति प्रनिशासँग पनि नजिक थिएँ। प्रतिभा गएदेखि सम्झाउने, साथ दिने, हौसला दिने सबै प्रनिशाले गर्नुहुन्थ्यो। मैले त्यो दिन धेरै गहिरेर सोचिरहेँ। अब साथी निशा थिए, उसलाई पनि सोध्न मन लाग्यो। उसलाई कल गरेर भने, ऊ कार लिएर लिन आई। जाउँ घरमै बसेर कुरा गरौँ भन्न थाली। म निशाको घरमा गएँ। प्रतिभा हराएको दिनदेखि टेबल टेनिस खेलेको पनि थिइनँ। निशाकै घरमा टेबल टेनिस खेल्न थालेँ। आज फेरि अचम्म भयो, मैले जितेँ। खुसी भएँ, हाँसेर रमाएँ। एकछिनसम्म निशालाई उल्ली र बिल्ली लगाइरहेँ। ऊ हाँसिरहेकी थिए। रुममा गएपछि उसले भोड्काको बोतल मतिर सार्दै भने, आज जित सेलिब्रेट गर्ने होइन त? मैले भने, हुन्न यार, म त अब कसैको बुबा बनिसकेको छु, अब कहाँ पिउनु? तिमीसँग सल्लाह माग्न आएको हुँ, बरु भन न, अब म के गरौँ? मलाई प्रनिशाले हामी बिहे गरौँ भन्दै हुनुहुन्छ, म के गरौँ? निशा मेरो अगाडि आई र भन्न थाले, म त भन्छु बिहे नगर तिमी। प्रनिशालाई पनि त आफ्नो सन्तानको अपेक्षा होला नि पछि गएर। भोलि उसको आफ्नो सन्तान भएपछि प्रभातलाई हेला गरी भने के गर्छौ? हुन त निशाको तर्क पनि सही थियो, तर मलाई छोरा पाउने सबैभन्दा राम्रो बाटो प्रनिशासँग बिहे गर्नु नै लाग्यो। घरमा गएँ, आमा बुबालाई सँगै राखेर भने, बुबा मैले प्रनिशासँग बिहे गर्दा के होला? बुबाले भन्नुभयो, तँलाई जे ठिक लाग्छ गर, हामीलाई त भन्नु के छ र, जे नगर्नु गरिहालेस्, अब जे मन लाग्छ गर, बिहे गर्ने हो भने कुरा गर्न हामी जान्छौँ। हुन त बुबा मसँग खुब रिसाउनु भएको थियो, तर आफ्नो नाति हुर्काउने लालसाले पनि उहाँले मन्जुरी दिएर माग्न जाने कुरा गर्नुभयो। मैले प्रनिशालाई फोन गरेर सबै कुरा भने। प्रनिशा पनि मसँग बिहे गर्न राजी हुनुहुन्थ्यो। यसरी मैले आफ्नो सन्तान प्राप्त गर्नको लागि आफ्नो प्रेमिकाको दिदीसँग बिहे गरेँ। बिहेपछिका दिनहरू एकदमै राम्रो चलिरहेको थियो। बिहे गरेर ल्याएपछि पनि प्रनिशालाई तपाईँ नै भन्ने गर्थे मैले। उहाँ रिसाउनुहुन्थ्यो। अब मलाई तिमी भन, म तिम्रो श्रीमती हुँ भन्नुहुन्थ्यो। म हाँस्दै भनिदिन्थेँ, हजुर मेरो श्रीमती होइन, मेरो प्रेमिकाको दिदी हो। उहाँ अझै रिसाउनुहुन्थ्यो, तर उहाँको रिस एकछिनमा नै कहाँ हराउँथ्यो कहाँ थाहै हुँदैन थियो। प्रभात मेरो काखमा हुर्काउँदै थियो। आमा बुहाले असल बुहारी पाउनु भएको थियो। मैले आफ्नी प्रेमिका भुलाउने श्रीमती पाएको थिएँ। उहाँले सबैको कति धेरै ख्याल राख्नुहुन्थ्यो। जिन्दगी बल्ल सही बाटोमा आएको जस्तो महसुस भइरहेको थियो। तर एक दिन मैले एउटा पुरानो घडी दराजमा खोज्दै थिएँ। राखेको सबैतिर हेरेँ, तर घडी भेटिएन। त्यो दिन नै मलाई त्यो घडी किन चाहिएको थियो बिर्सेँ, तर जति गर्दा पनि घडी भेटिएन। दराजको कुना काप्चा सबैतिर खोज्दै गएँ। प्रनिशाको सामान राखेको ठाउँ पनि पुरै कपडा निकालेर हेरेँ। घडी भेट्न सकिनँ, तर त्यहाँ एउटा चिठी भेट्यो, जुन चिठीले मेरो दिमागमा हलचल मचायो। त्यो चिठी खोलेँ। चिठी प्रनिशाको लागि थियो। त्यहाँ लेखिएको थियो, प्रनिशा, तँलाई थाहा नै छ नि म कति माया गर्छु उसलाई भनेर। आज म तेरो सल्लाह अनुसार नै घर छोडेर टाढा जाँदैछु।
अब यो बच्चा जसरी पनि जन्म दिन्छु, हुर्काउँछु, तर उसको चाहिँ सधैँ तैँले ख्याल राख्नु। मेरो प्रेम अब तेरो जिम्मामा छ है। म जहाँ पुग्छु, जे गर्छु सबै तँलाई खबर गर्छु। अब घरमा बुबा मम्मीलाई पनि तैँले हेरचाह गर्नु, सम्झाउनु। मलाई मेरो प्रेमको निशानी जन्माएर मात्र घर फर्कनु छ। पक्कै त्यतिखेरसम्म सबैले हाम्रो प्रेम स्वीकार गर्नुहुनेछ। त्यो निशासँग लागेर उसले आफ्नो हालत बेहाल बनाएको छ। उसलाई जसरी हुन्छ सही बाटोमा आउनु भन्दे ल। तँलाई माया गर्ने तेरो बहिनी प्रतिभा। मेरो हातमा भएको चिठीमा स्पष्ट लेखिएको थियो, प्रनिसालाई सबै कुरा थाहा छ भनेर। प्रनिसालाई सबै कुरा थाहा हुँदाहुँदै पनि त्यत्रो प्रतिभालाई खोजेको बेलामा, घरमा रुवाबासी चलेको बेलामा किन केही भन्नु भएन? मनमा प्रश्न उठेको थियो। त्यो चिठीले मेरो दिमाग नै हल्लाएको थियो। प्रनिसालाई बोलाएर सोधेँ, प्रनिसा, हजुरले किन नभन्नु भएको त्यो चिठीको बारेमा आजसम्म? मेरो हातमा चिठी देखेपछि प्रनिसाको सातो गयो जस्तो देखिन्थ्यो। ऊ हस्याङ फस्याङ गर्दै त्यो चिठी तानेर घोसे मुन्टो लगाएर बसिन्। मैले धेरै बेरसम्म कुरा के हो, सबै कुरा थाहा हुँदा हुँदै पनि किन नभनेको भनेर धेरै सोधेपछि बल्ल प्रनिसा बोल्न सुरु गर्नुभयो। हजुरले यो कुरा सुन्नु अघि मलाई माफ गरिदिनुहोस् है। हजुरलाई मैले पहिलादेखि नै एकदमै याद गर्थेँ। मलाई हजुर एकदम मन पर्थ्यो। जब तपाईँ र प्रतिभा सँगै कलेज जानुहुन्थ्यो, मेरो मन चसक्क हुन्थ्यो। मलाई आफ्नै बहिनीदेखि जलन हुन्थ्यो। ऊ कति नजिक थिए तपाईँको। अझ उसले मलाई सुनाउने गर्थे तपाईँसँगका कुराहरू, तपाईँलाई कति प्रेम गर्छु भन्थे। उसले त्यसो भन्दा म मनमा नै भन्थेँ, म पनि त कति माया गर्छु नि। जब हजुर हाम्रो घरमा आउनुहुन्थ्यो, चिया कफी बनाएर सँगै बसेर खान्थ्यौँ, धेरै रमाइलो लाग्थ्यो। तर मलाई प्रतिभाले भने अनुसार त्यो निशा आएपछि तपाईँ बदलिनु भएको थियो। प्रतिभा हरेक दिन मसँग बसेर गुनासो गर्थे तपाईँको बारेमा, तपाईँको कति धेरै कुरा याद गर्थे, सायद तपाईँलाई पनि थाहा छैन होला। तर एक दिन उसले मलाई सुनाएकी थिए तपाईँ र निशाको सम्बन्ध, जसले हामी दुवैको मन छिया छिया बनाएको थियो। मलाई त पहिला नै थाहा थियो प्रतिभा तपाईँको जिन्दगीमा हुन्जेल तपाईँलाई मैले प्राप्त गर्दिनँ, तर निशा पनि आएपछि त झन् गाह्रो भएको थियो। तर त्यो दिन प्रतिभा रुँदै आएकी थिए। मेरो काखमा उसले धेरै रोएर आँसु बगाएर भनेकी थिए तपाईँसँग शारीरिक सम्बन्ध भएको बारेमा। हुन त मेरो अगाडि प्रतिभा रुँदै थिए, तर पहिरो मेरो मनमा गएको थियो। त्यस्तो हुँदै गर्दा ऊ प्रेग्नेन्ट भएको पनि थाहा भयो। अनि ऊ तपाईँलाई भनेर बिहे गर्ने कुरा गर्दै थिए मसँग। तर मेरो प्रेमको दिमाग हाबी भयो त्यतिखेर। मेरो यो पापी मनले तपाईँको साथ पाउने आशा देख्यो। केही समयको लागि भए पनि तपाईँलाई सुमसुमाएर आफ्नो बनाउन मन लाग्यो। मैले प्रतिभालाई उक्साएर घरबाट टाढा पठाउने कुरा सोच्न थालेको थिएँ। नभन्दै उसले हरेक कुरा माने। हेर प्रतिभा, यहाँ बसेस् भने सबैले मिलेर तेरो गर्भपतन गराउन सक्छन्। उसले पनि तेरो बच्चा स्वीकार नगर्न सक्छ। त अहिले नै घरबाट भागेर जा, बरु सबै व्यवस्था म मिलाइदिन्छु। पछि यहाँ सबैलाई मनाउन सजिलो हुन्छ। तेरो काखमा बच्चा देखेपछि सबैले बच्चा देखेर नै तँलाई माफ गर्नुहुनेछ। खै उसले के सोची म घर छाडेर जान्छु भनेर तयार भई। उसले जानु अगाडि तपाईँलाई भन्छु भन्दै थिए, तर मलाई थाहा थियो तपाईँलाई भनेपछि त झन् सबै कुरा बिग्रिन्छ। त्यसैले यहाँबाट जानु अघि नभन्नु, बरु गएपछि भन्नु, चिठी लेखेर छाडिदिनु भनेर सल्लाह दिएँ। मेरो बहिनी कति सोझी थिए, मैले जे पनि भने सबै मान्थे। ऊ यहाँबाट गएपछि हजुर मसँग नजिकिएको आभास गर्न थाले। बिस्तारै हजुर पनि मैले भनेको गर्न थाल्नु भएको थियो। तर मैले गरेको प्रेमले मेरो बहिनी गुमाउनु पर्नेछ भनेर त्यतिखेर सोचेको पनि थिइनँ। यो कुरा बदल्न सके म बदल्थेँ, तर मेरो प्रेमले यस्तो घटना घटायो जुन म सोच्न पनि सक्दिनँ। यो कुरा मनमा नै लिएर म आफै तडपिरहेको थिएँ। मलाई माफ गरिदिनु प्लिज, मलाई माफ गरिदिनु।
यसरी थाहा पाएपछि म अझै बोल्न नसक्ने भएँ। म उहाँलाई के भनौँ, के गरौँ? यहाँ पहिलो कुरा मैले प्रतिभाको माया नचिनेर उसको हत्या गरेको थिएँ। प्रनिसाले आफ्नो प्रेम नाम दिएर प्रतिभाको हत्यामा आफ्नो सहभागिता जनाएको कुरा पनि थाहा भयो। यसमा म दुखी थिएँ, प्रनिसाले त्यस्तो गरेर प्रतिभाको मृत्यु आयो भनेर। मसँग प्रनिसालाई माफ गर्ने आधार त थिएन, तर मैले आफैलाई पनि माफ गर्न सकेको थिइनँ। म खुसी हुने कुरा पनि थियो। प्रतिभाको मृत्युको एक्लै भार बोकिरहेको थिएँ। कोही त भेटियो यो भार कम गर्ने। अब एकअर्कालाई माफ गरेर नै जीवन अगाडि बढाउनु थियो। लागेको थियो अरूलाई माफ गर्न आफैलाई माफ गरे जस्तो सजिलो होला, तर अरूलाई माफ गर्न नसकिने रहेछ। जब जब प्रनिसालाई देख्थेँ प्रतिभालाई मार्ने मान्छे देखे जस्तै लाग्थ्यो। छोरा उसले लिँदा पनि छोरालाई नछोइदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो। बिस्तारै हामीबीच धेरै मनमुटाव हुन थाल्यो। उसलाई देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्यो। कहिले छोराको न्यु, कहिले प्रतिभाको न्युमा झगडा परिरहन थाल्यो प्रनिसाको र मेरो। मलाई भेट्न भनेर कहिलेकाहीँ निशा घरमै आउँथे। त्यो देखेपछि त प्रनिसा झन आगो हुन थाल्नुभयो अनि झन धेरै झगडा पर्न थाल्यो। एक दिन प्रनिसा अलि धेरै रिसाउनु भएछ। मलाई अनेक थरी कुराको आरोप लगाएर नाना थरी भनेर कराउन थाल्नुभयो। यसरी भन्दा मलाई झनक्क रिस उठ्यो। रिसको झोकमा मैले प्रनिसालाई एक थप्पड लगाइदिएँ। सायद थप्पडले उहाँको रिस पनि दोब्बर भयो। भएको कुरा त त्यति नै थियो, तर प्रनिसा छोरा बोकेर माइत जान तयार हुनुभयो। मैले छोरा चाहिँ खोसेर राखेँ, तर उहाँलाई रोक्न सकिनँ। प्रनिसा माइत गए पछाडि प्रभात मेरो काखमा हुर्किन थाल्यो। बुबा आमाको काखमा हुर्किन थाल्यो। घरमा आमा बुबाले पनि धेरै समय प्रभातसँग खेलेर बिताउन थाल्नुभयो। एक हप्तासम्म मेरो रिस मरेको थिएन। त्यसैले प्रनिसालाई मैले एउटा कल पनि गरिनँ, भेट्न पनि गइनँ। आमा बुबाले जा छोरा बुहारी लिएर आइज भनेर खुब भन्नुभयो, तर एक हप्तासम्म म चुपचाप बसिरहेँ। बरु त्यो बीचमा निशा घर आएकी थिए। उसले भनेकी थिए प्रभातलाई उठाउँदै, हजुरको छोराको अनुहार त काटीकुटी हजुरकै अनुहारसँग मिल्दो रहेछ है, कति मजाको छोरा छ हजुरको। उसको कुरा सुनेर मन हर्ष विभोर भयो, तर त्यो खुसी क्षणिक थियो। मैले प्रतिभा गुमाएको थिएँ। प्रनिसासँगको सम्बन्ध राम्रो थिएन। यसरी सम्बन्ध नै राम्रो नभएपछि मन खुसी कसरी हुन सक्थ्यो? जे भए पनि प्रनिसा मेरो श्रीमती भइसकेकी थिइन्। मैले उनलाई श्रीमतीको दर्जा दिए पछाडि त्यो स्थानमा राख्न सक्नु पर्थ्यो। मेरो छोराकै लागि भनेर प्रनिसासँग बिहे भयो, तर छोरा नै छाडेर गइनु नि जस्तो लाग्थ्यो कहिलेकाहीँ। जे भए पनि बिहे गरेर सँगै जीवन बिताउनु पर्ने, झन् यसरी झगडा गरेर पछि के होला? पछि छोराको दिमागमा कस्तो असर गर्ला? हुन त गल्ती मेरो पनि थियो होला, तर कता कता प्रनिसा कतै टाढा भागे जस्तो लाग्न थाल्यो। जब श्रीमान र श्रीमतीको सम्बन्धमा प्रेम हुँदैन, त्यहाँ शङ्का उपशङ्का उठ्छन्। यसले दुवै न खुसी हुन सक्छन् न अरूलाई नै खुसी राख्न सक्छन्। सायद हप्ता दिनभित्र म प्रनिसालाई लिन गएको भए प्रनिसा आउनुहुन्थ्यो होला, तर मेरो खोक्रो आत्मसम्मानले प्रनिसालाई जान आदेश दिएन। म भित्रको पुरुषत्वले मलाई रोकिरह्यो। म केटा मान्छे भएर किन झुक्ने भन्ने घमण्ड थियो सायद ममा। एक दिन प्रनिसाको बुबाले एक्कासी फोन गर्नुभयो, बाबु प्रनिसाले विष खाई, हजुर छिट्टो आउनु पर्यो। बुबाको कुरा सुनेर म एकदमै आत्तिएँ र हतार हतार त्यहाँ पुगेँ। प्रनिसालाई हस्पिटल पुर्याइयो। जीवनमा मेरो कारणले एकजना मान्छे गुमाइसकेको थिएँ मैले। अब अर्को मान्छे आफ्नो ज्यान त्याग्न तयार भएको थियो। आफैलाई धिक्कार्न बाहेक म केही पनि गर्न सक्दिनँ थिएँ। हस्पिटलमा डाक्टरले भन्दै थिए, मुस्किल छ, हामी कोसिस गर्दैछौँ। यहाँ यो सब भइरहँदा मैले प्रतिभालाई सम्झिरहेको थिएँ। सम्झिरहेँ त्यो दिन जसले हाम्रो दूरी बढायो।
जीवनमा मैले गरेको एउटा गल्तीले यहाँ तीनजनाको जीवनलाई असर गरिरहेको थियो। हुन त म पश्चातापको भुमरीभित्र पहिलादेखि नै परेको मान्छे थिएँ। आज प्रनिशाले यो कदम चालेपछि सबै स्पष्ट देख्न थालेँ। जब जब म निशाको नजिक भएँ तब तब मैले कोही आफ्नो मान्छे गुमाउन पुगेको थिएँ। पहिला नै निशासँग नजिकै भएको हुँदा ठूलो भुल भयो। प्रतिभा मलाई छाडेर गइन् अनि सधैँका लागि एउटा छोरो छोडेर बिदा भइन्। अहिले फेरि निशासँग नै नजिक भएको न्युमा प्रनिशाले विष खाइन्। अब मैले सोचेँ, मैले मेरो लागि नभए पनि मेरो परिवारको खुसीको लागि, मेरो छोराको लागि अनि प्रनिशाको लागि अब निशासँग भेट्नु हुँदैन। अब थोरै जिन्दगीमा सम्झौता गरे पनि छोरो हुर्काउनुपर्छ। उसलाई आमाको खाँचो छ जुन प्रनिशाले पुरा गर्न सक्नुहुन्छ। मैले छोराको लागि पनि उनीसँग सम्झौतामा जीवन बिताउनु पर्नेछ। एउटा गल्ती गरेर मैले धेरै कुरा गुमाइसकेँ, तर आफूसँग रहेको कुरा फेरि गुमाउन चाहन्न। यो कथा मेरो ग्लानीको होइन, यो कथा हो अल्लारे उमेरको, जहाँ मैले अन्जानमा गल्ती गरेर धेरैजनाको जीवनमा उथलपुथल बनाएँ। अब मैले आफ्नो गल्ती मान्नै पर्छ। मैले भगवानसँग प्रार्थना गर्न लागेँ, प्रनिशालाई केही नहोस्, प्रनिशालाई ठिक होस्, यति मात्र चाहिरहेँ। म बुझ्न सक्छु, जसलाई प्राप्त गर्न अनेक गरिन् प्रनिशाले, ऊबाट अपहेलना हुँदा कस्तो हुन्छ। म बुझ्न सक्छु, आफूले आफ्नो सबै थोक दिँदा पनि उताबाट वास्ता नगर्दा कस्तो हुन्छ भनेर। मेरो माया पाइन् भने प्रनिशा पक्कै पनि असल आमा बन्न सक्छिन्। अब कसरी हुन्छ प्रनिशालाई ठिक बनाइदेऊ भगवान, प्लिज भगवान, प्रनिशालाई केही नहोस्। भगवानले सायद मेरो पुकार सुन्नुभयो। प्रनिशालाई होस आयो। अब केही समयमा ठिक हुन्छिन् रे भन्नुभयो डाक्टरले। मैले प्रनिशाको छेउमा गएर हात समाएर भने, मलाई माफ गरिदिनु है, अब यस्तो कहिले गर्दिनँ, प्लिज मलाई माफ गरिदिनु। अब सबै कुरा बिर्सेर फेरि नयाँ जीवन सुरु गरौँ हामी। अबबाट तपाईँको मन दुखाउने काम गर्ने छैन। प्रनिशाले मुस्कुराउँदै भनिन्, म हजुरलाई माफ गर्न सक्छु, तर मेरो एउटा शर्त छ। मलाई डर लाग्यो, के शर्त हो भन्नुहोस् न भनेर सोधेँ। प्रनिशाले भनिन्, आजदेखि मलाई तपाईँ नभन्नुहोस्, मलाई तिमी भन्नुहोस्। मैले तपाईँलाई तिमी भन्थेँ, अहिले पनि भन्न थालेँ त। यसरी हजुरले पनि तिमी नै भन्नु है। श्रीमानले श्रीमतीलाई तपाईँ भन्न नपाउनु र? मैले प्रश्न गरेँ। त्यस्तो होइन नि, तपाईँमा मैले कहिले माया देखिनँ, तिमी हो मायाले भन्ने। प्रनिशाले कस्तो मिठो जवाफ दिनुभयो, म हेरिरहेँ। हुन्छ, तिमी जे भन, यति मात्रै भने। जीवनमा वैसको बेगमा बग्दै चालेका हाम्रा कतिपय कदमले धेरैको जीवनलाई तहस नहस बनाइदिन सक्छन्। मैले चालेको एउटा कदमले तीनजनाको जीवनलाई अर्कै मोडमा लिएर गयो। एकजनाको त जीवन नै पुरा भयो। म धेरै पश्चातापमा पिरोलिएँ, धेरै आफूले आफैलाई सजाय दिएँ, तर अब एउटा निश्चित बाटो पक्रिएको छु। अब प्रनिशाको साथमा आफ्नो छोरालाई एउटा असल बाबु बनेर देखाउने सपना बोकेको छु। आफ्नो बुबा आमाको अगाडि एउटा आदर्श छोरो बनेर आफ्नो कर्तव्य निभाउनेछु र प्रनिशालाई पनि एउटा असल जीवनसाथी बनेर उसको साथ निभाउनेछु, उसका हरेक इच्छा र चाहना पुरा गर्नेछु। सायद प्रतिभासँग भएको भुलको प्रायश्चित पनि हुन्छ होला। यही अपेक्षाको साथमा हरेक दिन त्यो तारा हेर्दै माफी माग्छु प्रतिभासँग। उनी पनि मुस्कुराउँछिन्। सायद माफीको भावमा नै होला उनी हर रात आकाशमा चम्किलो तारा बनेर उदाउँछिन्, जसरी मेरो जीवनलाई प्रभात र प्रनिशाको प्रेमले उज्यालो छरिदिएको छ।